पर्सी नेटवर्क हेर्न कै लागी।
कुरा कम्पनी।
आज पनि कुरा कम्पनीमा जनताकै आवाज उठाइनेछ, भ्रष्ट र विकास विरोधीलाई अक्षरका गुलेलीले ठोकिनेछ।
कुरा कम्पनी। शुक्रबार
मेरी बुढी 5-5 हजार माग्छे दिँदिन, यो किन्छु भन्छे ऊ किन्छु भन्छे, मनै हुन्छ खिन्न। आमामा त्यत्रो 5-5 हजार लिएर कहाँ जान्छे हो किन्न?
त्यही त, कहाँ जान्छ किन्नलाई?
खोइ कहाँ पो जान्छे, म कहिले दिन्न। अब डाक्टर र नर्स बिहे नगरे नै हुन्छ, डाक्टरको दिउँसो नर्सको राति ड्युटी पर्छ,
हो
बल्ल बल्ल बिहान बेलुका भेट हुन्छ, त्यही नि आफ्नै बुढीलाई सिस्टर भनेर बोलाउनु पर्छ।
कति सधैँ सताउन सक्छौ प्रिय मलाई, कति सधैँ सताउन सक्छौ प्रिय मलाई, दिँदा दिँदै अधिकार गाह्रो भइसक्यो, कति गरौँ सधैँ यार गाह्रो भइसक्यो, केवल तिम्रो इन्तजार गाह्रो भइसक्यो।
हो,
हरेक क्षेत्र में चरम भ्रष्टाचार व्याप्त होने में भी सुशासन का मीठा मंत्र जपने का मजा ही कुछ और है।
मजै कुछ
कुरा कम्पनी।
आउनुहोस्, कुरा कम्पनीको यो सभालाई नै अगाडि बढाउँ। अब शब्दको झटारो ठोक्न आउँदै हुनुहुन्छ शेयर सदस्य केशवराज अर्यालज्यू।
अरू मान्छेहरू एक एक महिनासम्म कसरी ननुहाइकन बन्सक्यो होला, त्यो आफूलाई त 27-28 दिन भएपछि जिउ चिलाएर हैरान हुन्छ।
त्यही त भने मलाई पनि 30 दिन कटेपछि त चिलाउन थालिहाल्छ जिउ।
मलाई यो अस्तिको कुरा, मैले अस्तिको कुरा सुनाउँदैछु। मलाई बिजनेसको नयाँ आइडिया फुर्यो, मलाई बिजनेसको नयाँ आइडिया फुर्यो, न्यु रोडमा सुन पसल खोल्ने साइट पनि जुर्यो। भोलिपल्ट मिरमिरेमै पसल खोल्न लाग्दा चोर चोर भन्दै पुलिसले दरो भकुर्यो। मलाई बिजनेसको नयाँ आइडिया फुर्यो।
आफ्नै पसल खोल्न खोज्दा भयो कुरो अब के गर्ने?
हातमै सिप रहेछ होइन।
कहाँ आफ्नो हुनु अर्काको पसल नि।
ए
ए
अर्को, मेरी बुढी 5-5 हजार माग्छे दिँदिन, मेरी बुढी 5-5 हजार माग्छे दिँदिन, यो किन्छु भन्छे ऊ किन्छु भन्छे, मनै हुन्छ खिन्न। आमामा त्यत्रो 5-5 हजार लिएर कहाँ जान्छे हो किन्न?
त्यही त, कहाँ जान्छ किन्नलाई?
खोइ कहाँ पो जान्छे, म कहिले दिन्न।
त्यही त, दिएको भए त थाहा भइहाल्छ नि कति छ समस्या छ
समस्या छ नि त। अर्को, आज कसैको माया नपाएर खिएँ म, त्यति बेला सबको नजरमा राम्रो थिएँ म। युवतीहरू आउँथे अँगालेर चुम्बन गर्थे, तर त्यति बेला 2 वर्षको मात्र थिएँ म।
हो र।
ओहो।
अर्को, अब डाक्टर र नर्स बिहे नगरे नै हुन्छ, अब डाक्टर र नर्स बिहे नगरे नै हुन्छ, डाक्टरको दिउँसो नर्सको राति ड्युटी पर्छ,
हो
बल्ल बल्ल बिहान बेलुका भेट हुन्छ, त्यही नि आफ्नै बुढीलाई सिस्टर भनेर बोलाउनु पर्छ।
त्यही त, गाह्रो छ, समस्या छ।
धन्यवाद, यति भन्दै म बिदा हुन्छु। अब फेरि पर्दैन, यति भन्दा म बिदा हुन्छु।
घरमा त सिस्टर भन्नु पर्दैन।
हस्, धन्यवाद।
के भर भन्न पर्छ कि अब के थाहा अब घरको कुरो।
अब हामी फेरि
म पनि एउटा जोक्स सुनाउँछु है त।
सुनाइदिउँ न त के छ।
म जोक्स चाहिँ कस्तो भन्दाखेरि एउटा शिक्षकले चाहिँ स्कुलबाट छोडेर जानुभएछ।
ल सुनौ सुनौ।
अनि त्यसपछि त्यो शिक्षकको ठाउँमा नयाँ शिक्षक ल्याउनु पर्यो नि त। नयाँ शिक्षक ल्याउनु भएछ। त्यो नयाँ शिक्षकलाई चाहिँ आधी अङ्ग्रेजी आधी नेपाली आउँदो रहेछ क्या।
नेपाङ्ग्रेजी,
जस्तो I आइङ भन्ने क्या, म आएँ भन्नाले आई आइङ भन्ने क्या, पुरै नेपाली र अङ्ग्रेजी मिसाएर
ए ए ए ए नेपाङ्ग्रेजी,
नेपा अङ्ग्रेजी, त्यही नै हो।
हजुर।
अनि त्यहाँबाट पढाउन भनेर क्लासमा जानुभएछ। अनि पढाउन थाल्नुभयो। त्यसपछि विद्यार्थीहरूले मारी हल्ला गरेछन्। हल्ला गरे बेला त पढाउन सकिन्न, चुप लाग त भन्नु पर्यो। अनि सरले भन्नुभएछ, स्टुडेन्ट do not हल्ला, अङ्ग्रेजी र नेपाली मिसाएर do not हल्ला भन्नुभएको। विद्यार्थीहरूले खाजा ल्याएको दुनोट झिकेर हल्लाउन थालेछन् क्या।
यो त जोक भन्दा नि बिजोक चाहिँ सुनाउनु भयो तपाईँले।
बिजोग।
आफै भन्ने आफै हाँस्ने।
साह्रै। तर जोक भनेर सुन्नु भयो, हामीलाई बिजोक लाग्यो नि त।
अब कुरा कम्पनीमा कुरै गर्न नसकिला जस्तो भयो नि त, यो त अति भयो।
ल, हाम्रो भाइको कुराले पनि गजबै हँसायो त हामीलाई।
आउनुहोस् फेरि पनि हाम्रो व्यापारलाई अघि बढाउँ। आउँदै हुनुहुन्छ कोपिला घिमिरेज्यू।
पहिलो प्राथमिकता स्वरूप अब नारीलाई प्राथमिकता दिनुभएको छ, त्यसको कदर गर्दै म गजल सुनाउन लागिरहेकी छु। सुनेर फेरि पेट गजल सुनेर फजल के के हो त्यो चाहिँ नहुनु होला है।
ल, हामीलाई पजल पार्ने गरी सुनाउनु न त गजल।
घरमा स्वास्नीसँग झगडा गरेर आएको, फोन आयो,
मेरो
त्यो राखिदिनुहोस्।
होइन रहेछ, होइन रहेछ, तिज लागेछ, बहिनीले पो फोन गरेर आयो कि।
ल कसको फोन आयो यता? मेरो गजललाई डिस्टर्ब हुने भयो, गर्लफ्रेन्डको त होइन नि, बन्द गर्नु है एकछिन।
गर्लफ्रेन्ड होइन, ज्वाइँको गर्लफ्रेन्ड रहेछ। ल होइन, ज्वाइँको गर्लफ्रेन्ड रहेछ।
ल म सुरु गरौँ कि के गरौँ गजललाई?
ए सुरु गरौँ।
मैले काटेँ अहिले, अब के डिस्टर्ब गर्नु,
ल,
हस्
उहाँलाई एकदम हतार भइरहेछ। सुन सुन,
हस्, म सुरु गरेँ। मेरो गजल यसरी सुरु हुन्छ। कति गरौँ सधैँ यार गाह्रो भइसक्यो, कति गरौँ सधैँ यार गाह्रो भइसक्यो,
हो त,
भइसक्यो,
केवल तिम्रो इन्तजार गाह्रो भइसक्यो।
गाह्रो भएछ, वाह वाह,
वाह वाह वाह।
ल्याउँछु भन्दै सुनका बाला ढुङ्ग्री बुलाकी, ल्याउँछु भन्दै सुनका बाला ढुङ्ग्री बुलाकी, झुक्क्याउँछौ बारम्बार गाह्रो भइसक्यो।
सुनको भाउ
भइसक्यो,
गाह्रो भयो,
बढायो भने कसले ल्याउँछ?
कति गरौँ सधैँ यार गाह्रो भइसक्यो, केवल तिम्रो इन्तजार गाह्रो भइसक्यो।
गाह्रो भइसक्यो।
यसपालि त हिरा लाउने ठुलो रहर छ, यसपालि त हिरा लाउने ठुलो रहर छ, लाउँदिन भो सुनको हार गाह्रो भइसक्यो।
गाह्रो भयो।
कति गरौँ सधैँ यार गाह्रो भइसक्यो, केवल तिम्रो इन्तजार गाह्रो भइसक्यो। सरकारले झैँ तिमीले पनि उखान मात्रै गर्छौ, सरकारले झैँ तिमीले पनि उखान मात्रै गर्छौ, हटाएर जिउने सार गाह्रो भइसक्यो। कति गरौँ सधैँ यार गाह्रो भइसक्यो, केवल तिम्रो इन्तजार गाह्रो भइसक्यो। कति सधैँ सताउन सक्छौ प्रिय मलाई, कति सधैँ सताउन सक्छौ प्रिय मलाई, दिँदा दिँदै अधिकार गाह्रो भइसक्यो।
हो
कति गरौँ सधैँ यार गाह्रो भइसक्यो, केवल तिम्रो इन्तजार गाह्रो भइसक्यो, झुक्क्याउँछौ बारम्बार गाह्रो भइसक्यो।
हो,
हस्, धन्यवाद।
ल, अघि न
अब
अब हजुर,
बाको कुरा आएको थियो होइन, त्यो भएपछि त अब हामी पुण्य बाला बोलाउनु पर्छ कि।
बालाई नै
नारीपछि अब पाखुराकै पालो त होला नि, पाखुरा बाको
यो बा बा भनेर मलाई जिस्क्याएको यो उमेर हेरेर होला, पख न सबै यो उमेरमा कोही नआएको म हेरौँ न।
त्यही त, मेरो चाहिँ बोली मात्रै हो है, त्यो उमेरमा पुगेको छैन।
ए हो है, ल ठिक छ।
हो,
पहिलादेखि नै बाको प्र्याक्टिस गर्दै हुनुहुन्छ।
अब हो, अब पालो आउँदैन कि भनेको थियो, आयो। आएपछि अब यो नेपालीमा धेरैवटा सुनियो, अघि अङ्ग्रेजीका कुरा पनि आए, हिन्दीको ल्याएँ मैले, जेसुकै होस् अब।
आए आए,
सुनिदिउँ न त एउटा।
ल हिन्दीको है।
सुन्थ्यौँ।
सुनो सुनो सुनि पठाए हुने हो कि हिन्दीमा फेरि आफू अलिक बुझिँदैन।
ए होइन, बुझिन्छ, बुझिने गरेको छ, सजिलो हिन्दीमा छ यो है, खुल्ला सिमाना छ, उताबाट आएको।
खुल्ला सिमाना छ, गर्नु गर्नु।
त्यो माइकलाई चाहिँ चुम्मा नखा, अलिक तल सारेर।
ल ल माइकलाई नखाने है। ल
त्यही त,
ल, कविताको शीर्षक मजा ही कुछ और है।
या
बड़ा बड़ा सपना देखने का, लाल कारपेट में पाव टेकने का, इसका भी गारंटी उसका भी गारंटी संविधान में लिखने का, घूस और भ्रष्टाचार से विकास और सुशासन का मार्ग छेकने का, कर और महंगी दोनों बढ़ाकर जनता का ढाड़ और पुरपुरो सेकने का मजा ही कुछ और है।
मजै कुछ अरे, अलि अलि तल राखेर मजा गर्नु पर्यो।
ल, डिसमिस कराकर वो था न जो केस आगे का 33 किलो सोने का, दूतावास ने आयोजन किए रात्रि भोज में हंस हंस कर शरीक होने का, निर्मला पंत के हत्या के सबूत सबको पानी में घसीट घसीट कर धोने का, मगरमच्छ के आंसू दिखाकर कभी कभी टेलीविजन के पर्दे में रोने का मजा ही कुछ और है।
हुने का, रुने का, हो,
100 रुपया का सस्ता जूस पिलाकर शिक्षा सुधार का अनशन रोकने का, न्याय के मांग लेकर आंदोलन में सड़क में आने वाले को गोली ठोकने का, अपने प्रभु को आदेश वाला पत्र को झुक झुक कर अपने ही माथे में बोकने का,
ठोक्ने का, भोग्ने का
जनता के आगे ऊंची ऊंची आवाज में राष्ट्रवाद के खोखला नारा खोकने का मजा ही कुछ और है, मजा ही कुछ और है।
मजै कुछ अरे।
केवल आश्वासन में जनता को दशहरा से आगे ही मेलम्ची को पानी पिलाने का, सड़क और पुल बनाने का अनुबंध बार बार एक ही कंस्ट्रक्शन को दिलाने का, पुलिस और प्रशासन को मात्र नहीं सम्मानित अदालत को भी सेटिंग में मिलाने का, अपने ही दुर्बुद्धि से हजारों लोगों के कुर्बानी से आए गणतंत्र को हिलाने का मजा ही कुछ और है।
यस, मजै कुछ अरे। हिन्दी भन्नुहुन्थ्यो, अङ्ग्रेजी, नेपाली सबै मिसाएर।
मजा आउनु पर्यो नि त।
त्यही त।
नेता लोगों को भ्रष्टाचार हम नहीं छू सकते हैं, अख्तियार वाले ने कहने का।
हजुर,
उन्होंने नेता लोग गांव के झुपड़ी से निकलकर काठमांडू के आलीशान महल में रहने का, कुल बजट के अधिकांश हिस्से भ्रमण, गाड़ी और प्रशासनिक खर्च में बहने का, बार बार के संघर्ष, क्रांति और व्यवस्था परिवर्तन पश्चात भी जनता ने दुख सहने का मजा ही कुछ और है।
रहने का मजै कुछ अरे।
अब अंतिम शेर में
हजुर
जब का विज्ञापन, जब का मतलब होता है काम, जब का विज्ञापन खुलाकर ट्यूब में अपने ही नातेदारों के चुन चुन कर रखने का,
हजुर हजुर, हो।
9 को 69 बनाने के लिए 5 लाख लेकर 60 मार्क्स थपने का, चिल्ला चिल्ला कर भाषण में विश्व का सभी देशों को नेताजी को टपने का,
नेताजीको भाषणभन्दा कम भएन।
टप्ने का
हरेक क्षेत्र में चरम भ्रष्टाचार व्याप्त होने में भी सुशासन का मीठा मंत्र जपने का मजा ही कुछ और है, मजा ही कुछ और है।
मजै कुछ अरे।
धन्यवाद। नहीं बुझेका है, बुझ्न पड़ेका है, कतिपल्ट सिकाएका है।
नै बुझेको।
मैले
नेपालीमा भन्नुभयो भए हामी यहाँ वान्स मोर भन्थ्यौँ, हिन्दीमा भन्नुभयो हामी त्यसलाई पनि अझ घटाएर घटाएर आदि गर्नु भनेर भन्न आँटिसकेका थियौँ, तर हामीले भन्न सकेनौँ।
त्यही त,
मजा आयो अर्को से भन्दै।
ल पुण्य सरका कुराले पनि मजै आयो।
मजै कुछ अरे। हजुर।
फर्सी नेटवर्क हेर्न कै लागी।